तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याएको होइन, जयवीर देउवाको नाममा तपाईँको जयवीर देउवाको नाममा 4 अर्ब 5 अर्बको प्रपर्टी छ भनेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याएको होइन भने जयवीरको ल पेसा व्यवसाय उहाँको यदि व्यापार व्यवसाय हो भने त्यो व्यापार व्यवसाय सबैको सार्वजनिक अडिट गरौँ न त।
सेनिटरी प्याड हेर्नुहोस् उहाँको काण्ड।
त्यो व्यापार व्यवसायले उहाँले 4 अर्ब 5 अर्ब रुपियाँ यो 3-4 वर्षको पिरियडमा जोड्न सक्ने हैसियत उहाँसँग थियो कि थिएन? कुन कुन व्यापारीसँग मिलेर के केमा बदमासी गर्नुभयो त्यो विषय पनि खोजौँ न। उहाँको आमा आर्जु देउवाले कहाँ कहाँ बदमासी गर्नुभयो र त्यो सम्पत्ति जोड्नुभयो त्यो खोजौँ न। होइन भने उहाँहरूको व्यवसाय के त? बुढा नीलकण्ठ दरबार बन्ने त्यो आधार कसरी खडा भयो? अनि तपाईँले नाम लिएका महामन्त्रीज्यूहरूको, यता एमालेका सांसदहरूको, रामहरि खतिवडाजीहरूको, रामहरि खतिवडाको त तपाईँको घुम्ती घुम्तीमा रेस्टुरेन्ट छन्। हिजो बलबहादुर राई हुँदै गर्दा बलबहादुर राईको पिए बस्नु भएको मान्छे उहाँ। बलबहादुर राईको पिए बस्नुभन्दा अगाडिको उहाँको जिन्दगी र पिए बसे पछाडिको उहाँको जिन्दगी एकचोटि तुलना गरिदिनुहोस् न, खोजिदिनुहोस्। सम्पत्ति शुद्धिकरण कसलाई लाग्नुपर्छ भन्ने कुरा त्यहीँबाट थाहा पाउनुहुन्छ नि। नेपाली जनताको विवेक कुनै दिन आएछ र चेत फिरेछ भने 84 पछाडि नेपाली जनताले पत्याएछन् भने त्यतिखेर खोजौँला, नआतिनु होला।